दोस्त, तिम्रो बाइकको चाबी देऊ न यार, आज यसो सहरतिर घुम्नु जानु पर्यो। नाइ यार दोस्त, फेरि बाटोमा ट्राफिक सरहरूले समातिहाल्यो भने बेकार ल्याङ मात्रै हुन्छ क्या। ए, त्यस्तो के हुँदैन क्या, तिमीसँग आफ्नो बिल छ, मसँग आफ्नो लाइसेन्स छ, किन डराउनु पर्यो? त्यो होइन के कुरा, मैले आफ्नो सवारी साधनको कर नै तिरेको छैन भने। कति भएर कर नतिरेको? तिर्न जाउँ त आज। कहाँ तिर्नु जाने यार, मैले 2071 देखि आफ्नो सवारी साधनको कर नै तिरेको छैन, फेरि अहिले तिर्नु गयो भने यस्तो नराम्रो फाइन मात्रै खान्छ भाइ, बेकार पेनाल्टी खान्छ। त्यो माथि अहिले पैसा नभएको बेला को पेनाल्टी दिन जान्छ हौ? तैत जाँदिनँ, छोडिदेऊ। ए, त्यस्तो पो समस्या? अनि तिमीलाई थाहा छैन र अहिले हाम्रो सरकारले यो करको फाइनमा छुट दिएको छ, त्यसको मतलब तिमीलाई अहिले करमा एउटा नि फाइन लाग्ने छैन। लु हो र, कसले भनेर त्यस्तो चाहिँ? तिमीले यदि यही 2079 को फागुनको मसान्तभित्रसम्म आफ्नो कर तिर्नु गएमा बागमती प्रदेश आर्थिक ऐन 2079 अनुसार 2070/71 देखि 2075/76 सम्म तोकिएको बमोजिम कर तथा नवीकरण समेत भुक्तानी नगरेको सवारी धनीहरूलाई करमा छुट दिएको छ नि। ल त्यसो भए जाउँ न त छिटो छिटो। अनि बाइ the way, तिमीलाई चाहिँ यो कुराहरू कसले भन्छ क्या सधैँ यस्तो इन्फर्मेटिभ जानकारीपूर्ण कुराहरू चाहिँ?